आज हामी विशेष गरी यता हाम्रो चाहिँ पास्टर हाम्रो गिदोन लामिछाने दाजुकोमा चाहिँ हाम्रो कुमार म आइरहेका छौँ। भर्जी यहाँबाट चाहिँ काँक्रा पनि फलाएर खाइयो होइन दाजु?
ए भाइ, काँक्रा खाइयो, पर्सी खाइयो छतमा होइन।
हजुर।
त्यस पछाडि अब यहाँ देखिहाल्नु भयो त, खोर्सानी भन्नुहुन्छ नि कति खाने होइन, खाइ नसकेर चाहिँ
उन्नति धेरै भएको छ।
हजुर।
यो चाहिँ
हाम्रो तारा दाइले धेरै उन्नति गर्नुभएको छ साह्रै खुसी लाग्यो।
है, हजुर, यी हाम्रो दाजुको घरमा तारा पनि छ होइन,
अहिले हामी चार तला माथि छौँ
है, चार तला माथि है। एउटा उदाहरणीयको एउटा पात्रको रूपमा पनि दाजुलाई पनि लिँदा एउटा चाहिँ हुन्छ, किनकि अब दाजुको सङ्घर्ष भोगाई होइन, धरानमै चाहिँ भोजपुरबाट आएर धरानमा रहेर पत्रकारिताबाट चाहिँ यहीँ चाहिँ एउटा चाहिँ आफ्नो एउटा छुट्टै पहिचान बनाउनु पनि यो ठुलो कुरा हो नि त दाजु।
यो परमेश्वरको अनुग्रह अनि मेरा भाइहरूको चाहिँ ठुलो साथ, सपोर्ट, सहयोग, समर्थन, होइन, उत्साह, सबै तपाईँहरूकै कारण हो नि।
हजुर, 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 हजुर,
म त के एउटा मान्छे, एउटा माध्यम त हो।
हजुर।
म यसो चाहिँ नि परिचालन हुने, 18 घन्टासम्म चाहिँ काम गर्ने मान्छे हो है।
हजुर,
अहिले पनि मान्छेहरू श्रमदान भन्छन्, कता के भन्छन् होइन, एकछिन गएर यसो फोटोसोटो खिचेर सेल्फी खिचेर आउँछन्।
हजुर, हजुर।
तर अहिले पनि 18 घन्टा ड्युटी गर्ने मान्छे चाहिँ मै हो।
हजुर हजुर, हजुर।
र पत्रिका पनि टिकाएको छु, अहिलेसम्म चलाइरहेको छु होइन।
हजुर, हजुर, हजुर।
यस्तै छ।
जस्तै दाजु अब यो पल्ट चाहिँ अब अरू चर्चले भन्दा पनि तपाईँले फरक तरिकाले एउटा रेलवे चोकको खुल्ला मैदानमा चाहिँ धेरै सयौँ लगभग तपाईँको चाहिँ 500-600को बिचमा जुन खालको एउटा सुसमाचार काम गर्नुभयो चाहिँ कस्तो लागेको छ दाजु? अब धेरैले चाहिँ प्रशंसा एउटा चाहिँ गर्नुभएको छ।
होइन, लगभग 600 कप ल्याउनु भएको छ चियाको।
हजुर।
त्यो सकिएर अब कति मान्छेले पुगेन भन्नुभयो।
हजुर।
अब आउने जाने क्रम भइरह्यो।
हजुर।
त्यसो हुँदाखेरि अब सयौँ होइन, झन्डै अब हजारकै हाराहारीमा मान्छेको उपस्थिति चाहिँ त्यहाँ देखियो।
हजुर।
अब हाम्रो 2000वटा हामीले चिठी बाँडेका थियौँ।
हजुर।
पत्र, निमन्त्रणा पत्र।
हजुर।
अब कति त अब जाडोको कारणले आउनु सक्नु भएन।
हजुर।
तर यो चाहिँ के हो भन्दा अब हामीले अरूभन्दा फरक हुन खोजेको अथवा हामी राम्रो हो त्यो त्यस्तो होइन।
हजुर।
हाम्रो चाहिँ उद्देश्य के हो भने प्रभु येशू ख्रिस्ट सारा संसारका मुक्तिदाता हुनुहुन्छ भनेर उहाँको महिमाको निम्ति चाहिँ हामीले सानो प्रयास गरेका थियौँ।
हजुर हजुर हजुर।
त्यो प्रयासमा सबैजना उपस्थित हुनुभयो, हौसला बढाइदिनु भयो, आउनुभयो।
हजुर, हजुर।
अनि त्यसले चाहिँ परमेश्वरको महिमा भएको छ। अनि मलाई स्वाभाविक पनि लाग्छ, तपाईँहरूलाई थाहा छँदैछ नि होइन।
हजुर।
मैले गरेको कार्यक्रमहरूमा प्राय 2-4 हजार मान्छेहरू उपस्थित हुनु स्वाभाविक हो।
हजुर हजुर।
हामीले 76 सालमा होला सायद भानुचोकमा चाहिँ नि होइन 5000 भन्दा चाहिँ एउटा दलित समुदायको एउटा चाहिँ भेला पनि मैले गराएको थिएँ।
हजुर हजुर।
त तपाईँहरू त्यसको प्रत्यक्ष हुनुहुन्छ।
हजुर।
मलाई चाहिँ कस्तो लाग्छ भने अब नलाग्नु लागेपछि अनि राम्रोसँग लाग्यो भने सबैलाई होइन मिलाएर जानुपर्छ भन्ने कुरा।
हजुर हजुर